नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा चाहिँ साउन 24 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। म मदन सिंह पडाल र तपाईँहरू सब्सक्राइब गरेर युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट मार्फत तपाईँहरू सुझाव सल्लाह दिन सक्नुहुनेछ र अप टु डेट हुनुहुनेछ भन्दै म आजको समाचारलाई सुरु गर्न चाहन्छु। नमस्कार, नमस्ते नेपाल। माओवादी पार्टीमा जनार्दन शर्माले आत्मआलोचना गर्न नमानेपछि केन्द्रको निराधारको आपत्ति। दीपक बोहरालाई सहमहामन्त्री बनाउने सहमति। राजसभामा खैलाबैला। रूपन्देही कारागारमा रवि लामिछानेलाई भेटेपछि चरम यातना दिएको खुलासा। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको दावी। प्रचण्ड विरुद्ध जनार्दनले लगाए आरोप स्थायी समितिले गर्यो खारेज। रवि लामिछाने निर्दोष रहेकोले प्रतिशोधको लडाईँ जारी रहने राजसभाका प्रवक्ता मनिष शाहको भनाई। राप्रपाको विवादबारे पूर्व राजाको चासो। रक्सी मासुको बिल समेत सरकारी कार्यालयमा पेश। शिक्षक महासङ्घको चेतावनी, अब शिक्षक विधेयकमा नमिलेका बुँदाहरूको फैसला आन्दोलनबाटै हुनेछ। गण्डकीका प्रशासनिक संरचना खारेज, 200 जना बेरोजगारी हुने सम्भावना। अपराधी क्रियाकलापमा नेपालीको संलग्नता बढ्दै गएको बेलायतको दावी। उच्च अदालतमा 27 न्यायाधीश नियुक्ति बार एसोसिएसनमा आपत्ति। भारतसँग पानी नल्याउनु केपी ओलीको कमजोरी भन्दै प्रभु शाहको भनाई। सरकारले सोध्यो कान्छाराम सहित 2 दर्जन ठेकेदारलाई स्पष्टीकरण। जनकपुरबाट सर्लाही जाँदै गरेको बस दुर्घटना हुँदा 19 जना घाइते। दिल्लीका 4 होटलमा 60 जना महिलाको उद्धार, 40 जना काठमाडौँ आइपुगे। र अङ्ग्रेजीमा, In the Maoist Party, the central leadership expressed dissatisfaction after the Janardan Sharma refused to engage in self-criticism. Agreement to appointment Deepak Bohra as co-general secretary caused turmoil in Rashtriya Swatantra Party, RSP. Former Prime Minister Baburam Bhattarai claims that Rabi Lamichhane was subjected to serve torture after visiting him in Rupandehi prisons. The Standing Committee dismisses the allegations made by Janardan Sharma against the Prachanda. RSP spokesperson Manish Jha says the fight to justify it will continue as Rabi Lamichhane is innocent. Former King expresses concerns over the dispute within the Rashtriya Prajatantra Party RPP. Bills for alcohol and meat were even submitted to a government office. Teachers Federations warns that unresolved issues in the Teachers Bill will be decided through protest movements. Abolishing the administrative structures of Gandaki will leave 200 people unemployed. UK claims the Nepalese involvement in criminal activities on the rise. Bar Association objects the appointments of 27 judges in the High Court. Prabhu Shah says KP Oli's weakness in falling up to negatives water issues in India. Government seeks clarifications from over two dozens contractors, including Kancharam. 19 people injured when a bus traveling from Janakpur to Sarlahi met with an accident. 60 women rescued from four hotels in Delhi, 40 of them brought of Kathmandu. र आजको समाचारलाई यही बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै म तपाईँहरू मेरो टिकटक च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट मार्फत र फेसबुक र युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँ अप टु डेट हुनुहुनेछ भन्दै र लाइक कमेन्ट गरेर तपाईँहरू पनि अप टु डेट हुनेछ र तपाईँहरूको सहयोगको अपेक्षा गर्दै एकदमै अपेक्षा गरेर म समाचारलाई एकदमै जुझारु र एकदमै एनर्जेटिक र एकदमै सत्य तथ्य समाचार सम्प्रेषण गर्ने बाचा गर्नेछु। धन्यवाद, नमस्कार, नमस्ते नेपाल।